झुमी झुमी नाच्छ खुसी आज किन नयनमा, चङ्गा बनी उड्छ यो मन किन गगनमा। नमस्ते, म गङ्गा गजमेर। तपाईँ अहिले हेर्दै हुनुहुन्छ रमाइलो फिल्मी कुरा। यसलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट लेख्नु होला।
स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै।
हिजो आज केमा व्यस्त हुनुहुन्छ?
म चाहिँ यो भर्खरै हाँसेर बोलको गीत भिडियो बनाएको छु होइन, अनि त्यसमै हल्का फुल्का प्रमोसन भनौँ न त्यसमा।
साङ्गीतिक क्षेत्रमा लाग्नुभएको छ, सोरादी एल्बम लिएर आउनुभएको छ, के कति चर्चा पाए जस्तो लाग्छ आफूले?
सोरादी एल्बम चर्चा भन्दा पनि अलिकति कमेन्टहरू राम्रै आइरहेछ भनौँ न। चर्चा अब चर्चित त भइसकेको छैन म होइन, तर जति पनि सुन्नुभएको छ सोरादी एल्बम सुन्नुभएको छ, उहाँहरूले एकदमै राम्रो प्रतिक्रिया दिइराख्नु भएको छ।
सोरादी एल्बम तपाईँको बजारमा आयो होइन, तर जुन गीत सङ्गीतहरू छन् त्यसले मार्केटमा त्यति धेरै तपाईँलाई चाहिँ गङ्गा गजमेर भनेर नचिनाएको हो कि भन्ने भान हुन्छ, के भन्नुहुन्छ?
हजुर। अलिकति अब अहिले अडियोको मात्रै जमाना छैन होइन, भिडियै हेर्न रुचाउँछन् दर्शक श्रोताहरू, त्यस्तो भइसक्नु भएको छ। अनि अलिकति अब सुरुमा एउटा मात्रै भिडियो मैले गरेँ होइन, त्यसमा चाहिँ अब त्यसमा एकदम राम्रो प्रतिक्रिया आएको छ। अनि अडियो पार्टहरू जतिले एल्बम लिनुभएको छ उहाँहरूसँग छ होइन, उहाँहरूले चाहिँ राम्रो प्रतिक्रिया दिनुभएको छ। तर अलिकति भिडियो नबनिसकेको कारणले गर्दाखेरि चाहिँ जुन सबै एल्बममा गीतहरू छ त्यो सुन्न पाउनु भएको छैन। त्यही भएर पनि यसपालि मैले हाँसेर बोलको गीत चाहिँ भिडियो बनाएको हो।
तपाईँको जुन गीत भर्खरै मात्र सार्वजनिक भएको छ होइन, यसमा जुन चर्चित मोडललाई तपाईँले चाहिँ लिनुभएको छ, योभन्दा अघिल्लो जुन सालको पात टपरीमा पनि उहाँले राम्रो गर्नुभएको थियो होइन, किन त्यसमा हिट भइसकेपछि अलिकति पैसा खर्च गरेर त्यही मोडललाई लिनुपर्छ भन्ने सोच आएको हो कि आफ्नो पनि हिट बनाऊ भन्ने त्यसरी सोच आएको हो कि?
हिट बनाऊँ भन्दा पनि अलिकति मेरो गीतको प्रकार अलिकति मेरो गीतले चाहिँ मागेको मोडलमा भएको भएर चाहिँ स्क्रिप्ट पनि त्यही त अनुसारको तयार भएको भएर चाहिँ उहाँलाई हामीले चाहिँ लिएका हौँ। अब उहाँ चर्चितहरू त थुप्रै हुनुहुन्छ होइन। अब
होइन, उहाँको भर्खरै मात्र पनि त अब त्यो सालको पातमा अलिकति राम्रो गएको थियो होइन, उहाँको एकदमै धेरैले रुचाइएको थियो, त्यसले गर्दा पनि अलिकति बरु पैसा खर्च गरेर उहाँलाई नै लिने।
हजुर। त्यही त उहाँको अब त्यो अनुसार सालको पातमा एकदमै राम्रो भएको छ होइन, त्यो अनुसार पनि प्रतिक्रिया आयो भने अझ प्लस हुन्छ होइन। तर यो गीतलाई चाहिँ अब जुन प्रकारको बनिएको थियो स्क्रिप्ट होइन, उहाँको फेस एकदम त्यस्तो टाइपको छ, इनोसेन्ट टाइपको होइन, अलिकति अब लजालु टाइपकै छ। यो गीत पनि त्यस्तै खालको छ, अलिकति लजालु केटीले चाहिँ कसैलाई मन परायो भने कल्पनामा रमाउने, ऊ कसरी चाहिँ कल्पनाहरूमा रमाउने, कस्तो खालको एक्टिभिटिजहरू गर्छ, त्यो खालको चाहिँ अब स्क्रिप्ट बनेको छ होइन। त्यो अनुसार चाहिँ उहाँको फेस एकदम सुट भएको कारणले चाहिँ उहाँलाई हामीले लिएको। अनि नरेन खड्का हुनुहुन्छ, उहाँ पनि एकदमै राम्रो अब फिल्महरूमा गरिराख्नु भएको छ होइन, अनि उहाँको पनि एकदमै राम्रो छ प्रस्तुति।
मरिष्का र नरेन खड्कालाई चाहिँ देख्न सकिन्छ गीतमा।
नरेन हजुर हजुर।
तपाईँ पनि त लजालु हुनुहुन्छ होइन, आफै किन नगर्ने म्युजिक भिडियोमा? यति राम्री पनि हुनुहुन्छ, म्युजिक भिडियोमा किन आफै अभिनय नगर्ने त, आफै गरौँ भन्ने सोच आएन?
मलाई चाहिँ अलिकति अब क्यामेरा फेसहरू पनि त्यति हुन्न होइन, अलिकति कन्फिडेन्स आइसकेको छैन अब आफै गरौँ भन्ने खालको चाहिँ। अनि अब सुरुमा अब कलाकारिता भनेको छुट्टै पार्ट पनि लाग्छ मलाई होइन, अलिकति त्यसमा नि मिहिनेत गरेकोहरू अब हरेक कुराहरू हुन्छ, बोल्दाखेरिको हावभाव नै मिल्दैन कलाकार र अलिकति अरू आम मानिसहरूमा होइन। अनि हरेक कुराहरूको एक्सप्रेस हामी अलिकति सामान्य मान्छेहरूलाई चाहिँ एक्सप्रेस गर्न अलिकति गाह्रै हुन्छ होइन, उहाँले चाहिँ फेसियल एक्सप्रेसनहरू एकदमै राम्रो हुन्छ। त्यही भएर पनि अब आफै चाहिँ अलिकति नगरौँ भन्ने खालको सोच हो मेरो चाहिँ।
तर भोलिको दिनमा चाहिँ देख्न पाइन्छ तपाईँलाई मोडलिङ क्षेत्रमा?
त्यस्तै खालको अब मैले नै गर्दाखेरि सुट हुने खालको गीतहरू भयो भने पाउन सक्नुहुन्छ।
गर्ने सोच पनि छ तपाईँको भोलिको दिनमा?
हजुर, अब त्यही खालको अब आफै त्यति हुन्छ नि, अलिकति मोडलै राख्नुपर्ने आवश्यक छैन। अनि सामान्य खालको तरिकाले गर्न सक्यो भने चाहिँ होइन, त्यो खालकोमा गर्न सकिन्छ। अब एउटा सोच मात्रै हो होइन, पक्का अब स्योर छैन त्यो पनि।
गर्ने भन्ने सोच स्योर चाहिँ छैन, मिलिहाल्यो आफूलाई त्यही अनुसारको भूमिका भयो अब होइन, त्यही अनुरूपको भयो भने चाहिँ गर्नुहुन्छ, भोलिको दिनमा देख्न सकिन्छ।
हजुर हजुर। समय परिस्थिति अब टक्क मिलेर आइदियो भने।
परिवारको सपोर्ट कतिको छ यो क्षेत्रमा तपाईँलाई?
परिवारको सपोर्ट एकदमै छ। अब किनभने कुनै पनि मान्छे परिवारको सपोर्ट बिना त गर्न गाह्रै हुन्छ होइन। अनि अहिले चाहिँ अब फाइनेन्सियल रूपमा नि मलाई परिवारको सपोर्ट एकदमै राम्रो छ अहिलेसम्म होइन।
गङ्गा गजुमेर कस्तो गायिका हो, कस्तो गायिका भन्न रुचाउनुहुन्छ आफूलाई?
म चाहिँ अब सेन्टिमेन्टल गीतहरू नै गरिरहेको कारणले होइन, आधुनिक गीतहरू नै गरिरहेको कारणले चाहिँ अब यसमै आधुनिक एउटा उसकै के भन्छ आधुनिक क्षेत्रकै भनौँ न।
सेन्टिमेन्टल गीत, रोमान्टिक गीत, कस्तो गीतले चाहिँ अलिकति आफूलाई सन्तुष्टि दिन्छ गाउँदा सुन्दा?
सुन्दाखेरि मलाई चाहिँ अलिकति रोमान्टिक पनि मनपर्छ होइन, बढी चाहिँ अब सेन्टिमेन्टल गीतहरू नै पहिलादेखि नै सुन्थेँ, अहिलेसम्म पनि सुन्छु होइन, रोमान्टिक गीतहरू पनि मनपर्छ।
सेन्टिमेन्टल सुन्छु भन्नुभयो होइन, कि जीवनमा त्यस्तै अलिकति वियोगान्त त्यस्तो केही छेड थियो र?
हजुर। होइन, त्यस्तो त छैन, तर त्यो स्वभाव हुँदो रहेछ कि सानैदेखि चाहिँ अलिकति त्यही टाइपले चाहिँ म सुन्दै सुन्दै आएको भएर चाहिँ अलिकति मलाई शब्दहरू राम्रो भएको अनि अलिकति फिल राम्रो भएको सुन्दा आनन्द लाग्छ।
भनेपछि जीवनमा त्यस्तो वियोगान्त छेड चाहिँ आएको छैन।
त्यस्तो छैन।
भनेपछि प्रेममै पर्नु भएको छैन कि?
प्रेममा अब आफूले कतिलाई मन पराउने त हुन्छ, आफूलाई मन पराउने पनि हुन्छ, प्रेममा चाहिँ परिसकेको छैन म।
तपाईँले मन पराउनु भएको थियो है, मन पराइसकेपछि त प्रेम भइहाल्यो नि होइन र?
हजुर। त्यो चाहिँ अब प्रेम हुनलाई चाहिँ दुईतर्फी नै हुनुपर्छ जस्तो लाग्छ मलाई होइन।
भनेपछि तपाईँले प्रपोज गर्नुभयो, उहाँले चाहिँ अस्वीकार गर्नुभयो।
प्रपोजै गर्ने त्यो मसँग आँटै कहाँ, त्यो अब कस्तो भनेदेखि कसैलाई अब देखिन्छ नि।
भनेपछि तपाईँसँग हिम्मत छैन, आँट छैन।
होइन होइन, भन्न खोजेको मैले चाहिँ कस्तो भनेदेखि कसैलाई चाहिँ अब मन पराइन्छ, तुरुन्तै प्रपोज त राखिँदैन नि त होइन, केही समय यसो वाच गरिन्छ नि, अनि त्यो गर्दाखेरि चाहिँ कतिको अब राम्रो बानीहरू मन परिरहेको हुन्छ, अनि पछि एउटा केही बानी देखिदिने फुत्त होइन, त्यो अब नराम्रो अहो अनि अलिकति मन पराउने त्यो रेट चाहिँ अब घट्दै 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 जाने जस्तो हुने क्या।
त्यस्तो हो नि। तर हरेक मान्छेमा राम्रो नराम्रो कुरा दुइटै हुन्छ होइन।
राम्रो नराम्रो बानी हुन्छ।
नराम्रो कुरा हुने बित्तिकै त्यो मान्छेलाई छोड्नुपर्छ भन्ने पनि होइन, किनकि हरेक व्यक्तिमा नराम्रो कुरा हुन्छ, तर त्यो सुधार्न सकिन्छ सकिँदैन भन्ने कुरा पनि आउँछ कि।
त्यही त होइन, जुन अब मन पराउँदाखेरि जुन किसिमले सोचिन्छ नि आफूले, त्यो अनुसार चाहिँ अलिकति रियलमा हेर्दाखेरि परबाट मन पराउनु र बोल्दाखेरि मन पराउनु होइन अलिकति फरक खालको व्यवहारहरू देखियो भने ए होइन रहेछ त्यो त भन्ने खालको हुने के।
जस्तो तपाईँको अगाडि टक्क होइन, तपाईँलाई एकदमै मन परेको मान्छे आयो भने, तपाईँ एउटा गायिका होइन, गीत गाएर प्रपोज गर्नु पऱ्यो भने कुन गीत गाएर चाहिँ प्रपोज गर्नुहुन्छ होला?
अब मलाई मन परेको मान्छे आयो भने त म बोल्न त गाह्रो लाग्छ होला गीत त कताबाट गाउनु।
तर तपाईँ गायिका हुनुहुन्छ, गायिका भइसकेपछि कुनै गीत गाएर गर्नु पर्यो, सपोज त्यो सिचुएसन आयो भने कुन गीत गाउनुहुन्छ त?
हजुर हजुर।
थोरै गाएर पनि गुनगुनाएर गाएर सुनाइदिनुहोस् न।
एउटा गीत अब त्यो प्रपोज गर्दा चाहिँ त्यो सुट हुन्छ कि जस्तो लागिरहेको छ होइन। यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यो गाउँछु होला सायद।
ओके, यो गीत गाइसकेपछि होइन कसले चाहिँ प्रपोज अस्वीकार गर्ने? यति राम्रो मान्छेले यति मिठो गीत गाइसकेपछि, त्यो पनि मिठो आवाजमा होइन।
हजुर।
ओके, कस्तो मान्छे चाहिँ आफ्नो जीवनमा आओस् जस्तो लाग्छ?
अब सबैलाई हेर्दाखेरि राम्रो होइन, टल डार्क एन्ड ह्यान्डसम भन्ने खालको त हुन्छ होइन, तर पनि अलिकति मलाई चाहिँ गुड लुकिङ भन्दा पनि होइन व्यवहारहरू राम्रो होस् जस्तो लाग्छ। व्यवहार
यो त सब भन्ने कुरा न हुन् हो कि?
भन्ने कुरा मात्रै हो भन्ने होइन कि मलाई चाहिँ रियलमै नै गुड लुकिङ लुक्स भनेको त अलिकति होइन उमेरसँगै खस्किँदै खस्किँदै जाने त हो सबैको होइन। हामी अब अमर त छैनौँ कोही पनि होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति व्यवहारहरू राम्रो भइदिए होइन, सोचहरू राम्रो अनि अलिकति आफूलाई बुझ्ने खालको भइदियो भने चाहिँ राम्रो जस्तो लाग्छ मलाई चाहिँ।
त्यस्तो व्यक्ति चाहिँ भोलिको दिनमा तपाईँको जीवनसाथी बन्न योग्य हुन्छ, त्यस्तै व्यक्तिलाई जीवनसाथी बनाउनुहुन्छ।
हजुर। हजुर।
बिहे कहिले गर्ने सोच छ? यति वर्षभित्र अथवा परिवारको दबाब यति वर्षभित्र चाहिँ गर्नै पर्छ छोरी भने जस्तो
म चाहिँ अब यो क्षेत्रमै अब करियर खोजिरहेको कारणले घरबाट दबाब आएको छैन होइन। मैले पनि अहिले सोच बनाइसकेको चाहिँ छैन विवाहको। अब 2-4 वर्षपछि सोच आउला।
सोच बल्ल 2-4 वर्षपछि।
हजुर।
ओके, ल ठिक छ, तपाईँको जीवनमा राम्रो सोचे जस्तै व्यक्ति आइपुगोस् होइन, राम्रो साङ्गीतिक क्षेत्रलाई बुझ्ने व्यक्ति आइपुगोस्, शुभकामना दिन चाहन्छु।
हजुर।
अब साङ्गीतिक क्षेत्रमा लाग्नु भएको छ होइन, पछिल्लो समयमा चाहिँ अलिकति ग्ल्यामर गरेर होइन, अलिकति स्टेजमा त्यही अनुरूप जानुपर्छ होइन, त्यस्ता व्यक्तिहरूलाई चाहिँ स्टेजमा बोलाइन्छ, दर्शकहरूले त्यस्तैलाई डिमान्ड गर्छन् भन्ने यस्तो कुराहरू आइरहेको छ होइन।
हस्, thank you. हजुर।
तपाईँलाई पनि त्यस्तै गरौँ, त्यस्तै गीत सङ्गीत निकालौँ, आफू पनि त्यही ग्ल्यामरमै अलिकति गऱ्यौँ भने त दर्शकहरूको डिमान्डमा परिन्छ कि, त्यस्तो सोच आउँदैन?
त्यस्तो चाहिँ अब अहिलेसम्म चाहिँ आएको छैन होइन। त्यो किसिमले जानुहुन्छ कलाकारहरू, अब उहाँहरूको आफ्नो आफ्नो सोच हुन्छ त्यो पनि होइन, उहाँहरूको त्यस्तै सोच भएको कारणले जानुहुन्छ होला। मलाई चाहिँ त्यस्तो खालको सोच अहिलेसम्म आएको छैन।
त्यो राम्रो हो कि नराम्रो हो जुन मैले अहिले सोधेँ तपाईँलाई होइन, त्यस्तो ग्ल्यामर गरेर त्यसरी दर्शकहरू चाहिँ छिटो दर्शकहरूले चाहिँ डिमान्ड गरून् अथवा आकर्षित हुन् भनेर त्यसरी जानु राम्रो हो कि होइन?
हजुर। त्यो किसिमको अब उहाँहरूले गर्नुभएको हो होइन, त्यो चाहिँ अलिकति दीर्घकालीन नहोला होइन। अनि जुन किसिमको कलाकारहरूप्रति इज्जत हुन्छ होइन दर्शक श्रोताहरूको, त्यो नहोला जस्तो लाग्छ मलाई चाहिँ।
भोलिको दिनमा तपाईँलाई त्यसरी पाउने कतिको आशा गर्न सकिन्छ?
त्यसरी चाहिँ अब अहिलेसम्म चाहिँ मलाई त्यसरी प्रस्तुत हुने सोच आएको छैन होइन। त्यही छ।
समयले माग गर्यो भने त्यसमा पनि पछि पर्दिनँ।
त्यो खालको सोचमा चाहिँ म जान्न होला सायद।
जुन गतिमा अहिले जुन जसरी अगाडि बढिरहनु भएको छ त्यसैलाई निरन्तरता दिनुहुन्छ।
हजुर, किनभने स्वभावैले पनि अलिकति मान्छेहरूलाई प्रस्तुत हुने हुन्छन् होइन। ममा चाहिँ अब त्यस खालको स्वभाव छैन र पनि अलिकति मलाई चाहिँ गाह्रै हुन्छ त्यो किसिमले प्रस्तुत हुन चाहिँ।
तपाईँको सोरादी एल्बमको भर्खरै मात्र जुन म्युजिक भिडियो बनेको छ होइन, हामीले एकछिन अगाडि चर्चा पनि गऱ्यौँ, त्यो गीत एकैचोटि सुनौँ न एकचोटि।
सोरादी एल्बमबाट।
हजुर।
हजुर। यो सोरादी एल्बमबाट हाँसेर बोलको गीत छ होइन, जसको भिडियो भर्खरै सार्वजनिक भएको छ होइन, एकदम राम्रो प्रतिक्रिया पनि जनाउनु भएको छ। त्यसकै सानो टुक्रा। आफै भित्र तिमीलाई पाउँछु, यो के भयो मलाई। तिमीलाई पनि हुन्छ हुन्न जे जे भयो मलाई, तिमीलाई पनि हुन्छ हुन्न जे जे भयो मलाई। Thank you.
अब गीत सङ्गीतहरू गाउनुहुन्छ तपाईँ होइन, अलिकति भावुक हुनुहुन्छ कि जस्तो गीत सङ्गीतले बताउँछ, जीवनमा कतिको भावुक हुनुहुन्छ?
हजुर, अलिकति म भावुक नै छु।
हुन्छ नि चलचित्र हेरेर रुने, गीत सङ्गीत सुनेर रुने।
हजुर, त्यस्तो हुन्छ, चलचित्र हेरेर पनि रुन्छु म। अनि कसैको अब गीत सङ्गीतमा पनि रोइन्छ, अनि कोही रोएको देख्दा पनि रोइन्छ कि, अलिकति भावुक नै छु।
पछिल्लो समयमा अब भाइरल जो भइरहेका छन् उनीहरू पनि गीत सङ्गीतमा लाग्ने होइन, गीत गाउने होइन, ट्यालेन्ट होस् नहोस् भाइरल भइसकेपछि चाहिँ कलाकारितामा लाग्ने यस्तो पनि छ, यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
हजुर। उहाँहरूको अब एउटा छुट्टै खालको छ होइन। अब त्यसमा चाहिँ अब मिडियाले अलिकति हाइलाइट गरेर पनि भइरहेको छ होइन। मिडिया चाहिँ अब कतातिर लागिरहेछ भन्ने कुराहरू पनि छ त्यसमा होइन। अनि अब उहाँहरूसँग प्रतिभा छ सिङ्गिङमा आउने, अब भाइरल भएर आउनुभएको छ अनि राम्रो प्रस्तुति गर्नुभएको छ भने त त्यो त ठिक छ होइन। तर अब भाइरल भएकै उसले चाहिँ यो सिङ्गिङ क्षेत्रमा नि राम्रो हुन्छ जस्तो चाहिँ लाग्दैन मलाई।
भाइरल व्यक्तिहरू आउनुहुन्छ जानुहुन्छ, कसैलाई क्षणिक समय, त्यो पनि क्षणिक समयमा चाहिँ।
आउनुहुन्छ हजुर, एकदमै क्षणिक समय हुन्छ होइन। उहाँहरूलाई कतिले अब त्यही समयमा तत्कालै र रातारात भाइरल भएको जस्तो देखिन्छ, तर कतिलाई चाहिँ थाहा नै हुँदैन कि उहाँ को हो भन्ने कुराहरू। अलिकति मान्छेको मानसपटलमा बस्नलाई चाहिँ अलिकति लामो समय नै केही राम्रो कुराहरू दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँका गीत सङ्गीतहरू जुन आएका छन् होइन, त्यसले स्टेजमा पर्फर्मेन्स गर्न चाहिँ मिल्ने खालका गीतहरू आएका छन् कि?
हजुर। स्टेजमा अब कस्तो भनेदेखि सेन्टिमेन्टल गीतहरू चाहिँ स्टेजमा हुँदैन नै भन्ने त छैन होइन। किनभने नारायण गोपालको कतिवटा गीतहरू थियो, उहाँहरूले स्टेजमा धेरै गर्नुभयो, त्यो उहाँहरूलाई सुन्नलाई मान्छेहरू एकदमै आतुर भएर आउनुहुन्थ्यो होइन। त्यो जमात अहिले पनि छ। अनि लाइभ जस्तो अब ब्यान्डहरूसँग गरिरहेको थुप्रै कलाकारहरू हुनुहुन्छ, उहाँहरूले गरिराख्नु भएको छ, उहाँहरू डिमान्डेड पनि हुनुहुन्छ। स्टेजमा जाने बित्तिकै चाहिँ अब नचाउनै पर्छ भन्ने चाहिँ छैन क्या। अब जस्तो मेलिना राईकै गीतहरू हुन्छ नि, उहाँले गर्दाखेरि चाहिँ अब पुरा दर्शकहरूले गाइदिइराख्नु भएको हुन्छ, नाच्नु त हुन्न उहाँहरू होइन। अनि मलाई चाहिँ स्टेजमा जाने बित्तिकै अब अलिकति नाच्नै पर्ने खालको गीत मात्रै हुन्छ भन्ने खालको चाहिँ लाग्दैन।
दर्शक श्रोताहरू अनेक किसिमको हुनुहुन्छ होइन, त्यसले गर्दा पनि हरेक गीत सङ्गीतहरू।
हजुर, त्यही किसिमको श्रोता दर्शकहरू आउनुहुन्छ अब त्यो किसिमको गीत सङ्गीतहरूमा चाहिँ।
भनेपछि गङ्गा गजमेरका आगामी गीतहरू पनि यस्तै किसिमका चाहिँ अलिक धेरै नै सुन्न पाइन्छ, जुन स्वरादी एल्बममा रहेका गीत सङ्गीतहरू जस्तै।
हजुर, अब यही किसिमको अब मलाई यो गीतहरूमा अब प्रतिक्रियाहरू राम्रै आएको कारणले गर्दाखेरि होइन, तर मलाई फरक फरक खालको गीतमा चाहिँ अलिकति एक्सपेरिमेन्ट गर्ने सोच छ होइन। फरक फरक गीतहरू नै प्रस्तुत गर्दै जानेछु म।
हुन्छ, आगामी दिनमा राम्रा राम्रा गीत सङ्गीतहरू सुन्न पाइयोस्। धेरै धेरै यहाँलाई शुभकामना। जीवनको कुरा थोरै जोड्न चाहे, एकदमै राम्रो पक्ष गङ्गा गजमेरको के हो?
एकदमै राम्रो पक्ष के होला?
सोच्नै पर्छ भनेपछि धेरै नराम्रो छ।
होइन, मलाई आफूलाई अब मेरो बानी मनपर्ने चाहिँ अलिकति मेरो बोलीले चाहिँ कसैलाई असर गर्दैन, अलिकति कसैलाई असर नपरोस् भन्ने ढङ्गले चाहिँ बोलिरहेको हुन्छु म होइन। मेरो शब्दले चाहिँ कसैलाई रुष्ट बनाएको, घोचेको त्यो खालको चाहिँ छैन, त्यो चाहिँ मलाई राम्रो लाग्छ।
नराम्रो चाहिँ के लाग्छ?
नराम्रो चाहिँ अलिकति म निर्णय गर्नको लागि अलिकति मलाई गाह्रै हुन्छ।
कुनै कुरा निर्णय गर्न अलिक गाह्रो हुन्छ।
गाह्रै हुन्छ त्यो चाहिँ, अलिकति अब सुधार गर्नु पाए हुन्थ्यो, अब सुधार गर्ने क्रममै छु त्यो चाहिँ।
राम्रो नराम्रो हरेक मान्छेमा हुन्छ, तपाईँको पनि एउटा राम्रो एउटा नराम्रो आफूलाई चाहिँ त्यो लाग्छ।
हजुर। हजुर।
अनि आफूले आफूलाई ऐनामा निहाल्दाखेरि होइन, आफू कतिको राम्री छु जस्तो लाग्छ?
म धेरै राम्री पनि होइन, ठिक्क छु म, मिडियम खालको। अब त्यति नराम्रो पनि छुइनँ अनि वाउ भन्ने खालकै पनि छुइनँ होइन, तर मिडियम खालको छु जस्तो लाग्छ मलाई चाहिँ।
भाग्यमा कतिको विश्वास गर्नुहुन्छ?
भाग्यमा कुनै कुनै कुरामा भाग्यमा विश्वास हुन्छ होइन, जस्तो अब जन्म अनि मरण अनि भयो विवाहहरू चाहिँ भाग्यमा विश्वास लाग्छ होइन। अरू अरू कुरा चाहिँ अब आफैले गर्दै जाने हो अनि भाग्य बन्छ जस्तो लाग्छ।
मन्दिर जानुहुन्छ एकदमै मेरो यो विस पुरा गरिदेऊ भन्दै?
मन्दिर अब म जान्छु, आस्था राख्छु, तर पुरा विश्वास राखेर चाहिँ अब मन्दिरमा गएर चाहिँ हुन्छ भन्ने खालको चाहिँ लाग्दैन मलाई। आस्था चाहिँ छ, मन्दिर जान्छु म।
हुन्छ, एकदमै तपाईँको जीवन एकदम सफलै सफल होस्, राम्रा राम्रा गीत सङ्गीतहरू दर्शक श्रोताहरूले सुन्न पाउनुहोस्, हेर्न पाउनुहोस्। धेरै धेरै यहाँलाई शुभकामना। अन्तिममा हेरिरहनुभएका दर्शकहरूलाई के भन्नुहुन्छ?
सम्पूर्ण दर्शकहरू श्रोताहरूलाई चाहिँ अब मैले अब यसरी गीत सङ्गीतकै क्षेत्रबाट करियर खोजेर अगाडि बढ्न खोजिरहेको छु। अनि मलाई अब मेरो नराम्रो केही छ भने, सुधार गर्नुपर्ने ठाउँ छ भने होइन, देखाइदिनु होला, औँलाइदिनु भयो होला, औँलाइदिनु होला होइन। अनि अलिकति मैले केही राम्रो गरिरहेको छु भने मलाई चाहिँ अलिकति प्रोत्साहित गरिदिनु होला होइन, मेरो गीत सङ्गीतहरूलाई माया गरिदिनु होला भन्न चाहन्छु।
हस्, यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।